भाषाको कारण देखाउँदै दुवै पक्षले एकअर्कालाई सामग्री आयात तथा निर्यातमा पूर्ण रूपमा रोक लगाएको प्रशासनले जनाएको छ। चीनले नेपालबाट जाने खाद्य सामग्रीमा चिनिया भाषा अङ्कित गरेको हुनुपर्ने जनाएपछि खाद्य सामग्रीको आयातमा बन्द भएको हो। चीनद्वारा सन् 2017 सेप्टेम्बर 1 तारिकमा अन्तर्राष्ट्रिय नाका घोषणा भएको रसुवागढीबाट नेपाल भित्रिने खाद्यान्नमा पनि रोक लगाइएको छ। नेपाली पक्षले चिनिया सामग्रीमा रोक लगाएपछि चीनले पनि नेपाली भाषा अङ्कित खाद्य सामग्रीमा पूर्ण रूपमा रोक लगाएको हो। दुवैतर्फका भन्सार आआफ्नो कुरामा अडिएका छन्। चिनिया पक्षले नेपालबाट निर्यात हुने सामग्रीमा चिनिया भाषा पनि अङ्कित हुनुपर्ने बताउँदै आएको छ। यस्तै नेपाली पक्षले पनि उताबाट आउने सामग्रीमा चिनिया मात्र नभई अङ्ग्रेजी र नेपाली भाषामा उल्लेख गर्नुपर्ने माग गरेको छ। दुवैतर्फको व्यापार रोकिएपछि 3 महिनादेखि भन्सारमा नेपाली खाद्य सामग्री थन्किएको स्थानीय व्यापारीहरू बताउँछन्। रसुवागढीबाट चीनतर्फ बिस्कुट, चाउचाउ, चिउरा, मैदा लगायतका नेपाली उत्पादन निर्यात हुँदै आएको थियो। तत्कालै समस्या समाधान नभए दुवै देशबीच व्यापारमा ठूलो नोक्सानी बेहोर्नु पर्ने रसुवा भन्सारले जनाएको छ।